यसलाई मरेको लासको कारबाही नगरिदिने, यो भ्रष्टाचारी, यो घुस खाने घुसिया, यस्तोलाई राख्नु हुँदैन उर्लाबारीमा।
यो भ्रष्टाचारीको जनता मर्ने साला यिनीहरू सालाहरू महलमा बस्ने।
यो हिजो अस्ति आएको, यहाँबाट त्यो धादिङको, धादिङबाट चाहिँ इलामको, इलामबाट उर्लाबारी आयो। अब उर्लाबारीबाट यसलाई खारिज गर्ने,
छेक्न बस्नुभएको उहाँहरू बाहिर ल्याउन उद्धव पोखरेललाई चाहिँ।
यहाँ लुकाउने, यस्तो न्याय लुकाएर नराख्नुहोस्।
हामी मान्छे मारेन, अघि बालुवा टेक्दा हजुरलाई बालुवा नाचको भन्नुभयो, हाम्रो मान्छे मार्दा चाहिँ केही भएको छैन।
तपाईँहरू सही मान्छेले। मेरो छोराको न्याय पाउँ, न्याय केलाउँ, मेरो छोराको न्याय पाउँ, न्याय केलियोस्, मेरो साथीभाइहरूलाई यस्तो नपरोस्। यो न्याय केलिएन भने इन्सपेक्टरलाई के गर्नुपर्ने हामी गर्छौँ।
न्याय चाहियो, अन्यायलाई न्याय दिलाइदिनु पर्यो, हत्यारालाई कारबाही गर्नु पर्यो। यो अत्याचार भयो, यस्तो सहन सकिँदैन, हत्यारालाई कारबाही हुनैपर्छ।
मोबाइल लान नपाउने रे, छिर्न नपाउने रे, अनि पत्रकार साथीहरूलाई पनि छिर्न नदिने रे।
प्रधानमन्त्री कार्यालयमा मिडिया छिर्न पाउँछ भनेदेखि
हामी परिवारको मान्छेहरू दुई चारजना बोलाएर हामीसँग दलाली गर्नको लागि भित्र बोलाउँदैछौँ, हामी त्यो जाँदैनौँ।
मान्छे मर्दैन थिचेपछि एउटालाई मरो मरो अरूलाई नि मारेर खोज्दैछ। हान सक्छ भने छातीमा गोली हान, छातीमा गोली हान, म मर्छु। हामी मर्ने ठाउँमा छोरो मार्यौ तिमीहरूले।
आफ्नो प्लानबद्ध तरिकाले हामीलाई भित्र बोलाएर नयाँ फाइल देखाएर हिजै फाइल चेन्ज गरिसकेको छ, यस्तो हो गल्ती भयो भन्नलाई त्यहाँ त रेकर्डहरू केही पनि गरेको हुँदैन। अनि पछि गएर हामीलाई नराम्रो देखाउँछन् यिनीहरूले।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
यसलाई मरेको लासको कारबाही नगरिदिने, यो भ्रष्टाचारी, यो घुस खाने घुसिया, यस्तोलाई राख्नु हुँदैन उर्लाबारीमा।
यो भ्रष्टाचारीको जनता मर्ने साला यिनीहरू सालाहरू महलमा बस्ने।
फटालाई, यो फटालाई राख्नै हुँदैन।
बाहिर आउनु
हामीलाई झुल्याएर हाम्रो आँखा छरेर डुप्लिकेट फाइल बनाएर डुप्लिकेट फाइल देखाएर यस्तो अत्याचार गर्नु हुँदैन। यो कदापि नहोस् अत्याचार। यस्ता फटाहरूलाई कारबाही गरेर कारबाहीमा लानुपर्छ। म यो भन्न चाहन्छु कि मेरो छोराको कानुन कसरी हुन्छ? पीडित पक्षले कानुन न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो।
पार्टी भएपछि हिजो केपीको विमाननगर कतिले गाडी गए, माओवादी कति गाडी गए, गाडी रिजर्भ
न्याय केलाउँदैन, प्रुफ छैन भन्ने यही उद्धव पोखरेल हो। तपाईँहरूको के प्रुफ? मेरो छोराको ज्यान मारिरहेछ, प्रुफ हुँदैन, अहिलेसम्म प्रुफ हुँदैन, 2 महिनासम्म कानुन हुँदैन, 2 महिनासम्म गुपचुप गरेर राख्ने हो यो यहाँको हाकिम भन्दोले यस्तो गर्ने हो। हामीलाई चाहिँ पैताला मुनि राखेर बाल्लो आँखामा छरेर रिपोर्ट देखाउने हो यसले, यस्तो गर्ने हो। अस्तिदेखि 4 गर्यो यसले। यो ठानामा आएको 5 महिना पनि भएको छैन। यो हिजो अस्ति आएको, यो हिजो अस्ति आएको। यहाँबाट त्यो धादिङको, धादिङबाट चाहिँ इलामको, इलामबाट उर्लाबारी आयो। अब उर्लाबारीबाट यसलाई खारिज गर्ने। यस्तो इन्सपेक्टर चाहिँदैन, चाहिँदैन। यसलाई मेरो साथीहरूको अगाडि बाहिर ल्याएर छलफल गरौँ, इन्सपेक्टरको अनुहार हेरौँ, बाहिर ल्याएर के गर्दो रहेछ यसले, के अनुसन्धान दिँदो रहेछ, हामी हेर्न पाऊँ। हामी न्याय खेलाउन आएको, न्याय माग्न आएको, न्याय खेलाउन आएको, न्याय माग्न आएको कार्यालयमा, प्रशासन कार्यालयमा। न्याय लुकाउने,
खाना छेक्न बस्नुभएको, हामीलाई छेक्न बस्नुभएको उहाँहरू बाहिर ल्याउन उद्धव पोखरेललाई चाहिँ।
न्याय लुकाउने, यस्तो न्याय लुकाएर नराख्नुहोस्।
हामी मान्छे मारेन, अघि बालुवा टेक्दा हजुरलाई बालुवा नाचको भन्नुभयो, हाम्रो मान्छे मार्दा चाहिँ केही भएको छैन।
तपाईँहरू सही मान्छेले नराखिदिनुहोस्,
अघि त हामीलाई बालुवा
तपाईँहरूसँग हाम्रो केही सरकार छैन, उहाँलाई चाहिँ यहाँ बाहिर ल्याउनु पर्यो।
यहाँ नराख्नुहोस्। यस्ता फटा भ्रष्टाचारीलाई नराख्नुहोस्,
बाउ कामीको परेको थियो क्या हो?
यस्ता फटाहरूलाई नराख्नुहोस्।
उसलाई उद्धव पोखरेललाई चाहिँ बाहिर ल्याउनु पर्यो, तपाईँहरू बाहिर बसेर केही छैन।
सत्य प्रशासनले खोज्नुहोस्, फटाहरूलाई हटाउनुहोस्, हटाउनुहोस्, यहाँ हटाउनुपर्छ। यस्तालाई राख्नु मिल्दैन। यस्तो गर्ने हो, पीडित पक्षलाई बाटामुनि हाल्ने हो। कमसेकम यहाँ कानुन हामीहरूलाई दिलाइदिनु पर्दैन। यहाँको नेता हाकिम भएर घुस खाएर भ्रष्टाचारी गर्ने हो कार्यालयमा। जनता हेर्न आएको कि घुस खान आएको, न्याय नखेलाउन आएको हो?
होइन, यो मास्क लाउने केटी, यो पनि
के भएको बुवा यहाँनिर? यो खास सुरुदेखिको भनिदिनु न थोरै, कस्तो यो घटनाको बारेमा।
यो घटना ज्यान मारेको मेरो छोराको 6 नम्बर वार्डमा
हजुर, तपाईँ चाहिँ बुवा हुनुहुन्छ?
4 गते राति, म बुवा हो, 4 गते राति 7 बजी बोलाएर राति ज्यान मारिएको छ।
हजुर,
5 गते 10 बजी हस्पिटल लगेको छ।
5 गते आइतबार, शनिबारको कुरो छ, आइतबार हस्पिटल गोदावरी लगेछ। यसमा लाँदाखेरि हामी गार्जनलाई नसोधिकन मरेको लास उठाएको छ, मारेर खोकलले उठाएको हो। प्रशासन पनि हुनुहुन्छ र एकजना यो टङ्कमाया पौडेल भन्ने जानुभएको थियो अरे, अरू को को गएका छन् त्यहाँका ती फटाहरू ज्यानमारा पनि ती छन् होइन, को को हुनुहुन्छ प्रशासन सब सायद गर। गार्जन बेगार, गार्जन बेगार यिनीहरूले कसरी उठायो? गार्जन बेगार ज्यान मरेको ज्यान कसरी उठायो? मारेको हो। हामी गार्जन भन्नु पर्थ्यो, के भएको थियो सत्य तथ्य बुझ्थ्यौँ, बुझेर त्यहाँ चाहिँ उछुल्का उठ्थ्यो, फोटो खिचिन्थ्यो, दुनियाँ हुन्थ्यो। त्यो पनि नगर्न दिकन हस्पिटलमा एपरेसन लगेर फालिदिएर जिउँदैछ भन्ने, जिउँदैछ भन्ने यहाँ टङ्कमाया पौडेलजी हुनुहुन्छ होला असैनी, जिउँदैछ भनेर मैले शब्द सुनेको छु त्यति बेला। अरूले पनि जिउँदैछ, जिउँदै लगेको भने राति मारेर, राति मारेर
पनि भनेको छ, घरि एउटा कुरो,
मेरो छोरालाई राति मारेको बुट बाँधेर सल्लाह गरेर अनिखेर हस्पिटलमा इमर्जेन्सीमा हालिदिएर हामीलाई खबर खबर नगरिकन यो गरेको षड्यन्त्र छ। ज्यान मारेको हो। ज्यान माराहरूलाई 6 दिन राखेर छोडिदिएको छ, 6 दिन राखेर छोडेको छ। यहाँको हाकिम इन्सपेक्टर उद्धव पोखरेल भन्नेले कसरी छोडियो? हामी बेकार, हामी गार्जन बेकार कसरी छोडियो ती फटा भ्रष्टाचारी ज्यान माराहरूलाई? हाम्रो चाहिँ कानुन मुनिबाट दराजभित्र राखिदिएको छ उर्लाबारी थानामा। अहिलेसम्म जिल्ला गएको छैन, अदालतमा जानुपर्ने हो। अदालत गएर के भयो कसो भयो सत्य तथ्य हुनुपर्ने। 2 महिना नागिसक्यो, 5 गते 2 महिना नाग्यो मेरो छोरो मरेको, मारिदिएको। यस्तो गर्नुहुन्छ यिनीहरूले? अत्याचार भ्रष्टाचार गरेका छन् यिनीहरूले। चित्त दुखेको छ, सहन सकिएन। नसकेपछि साथीभाइ मित्रतारा लिएर आइयो, कानुन दे न्याय के लगाइदिए भन्दाखेरि भित्रभित्र लुकेर हाम्रो अगाडि देखा पर्दैन। यस्तो पनि हुन्छ कानुन।
पछि मिसिल अर्कैको फोटो भन्ने पनि के कुरो छ?
यो हिजोको कुरो हो। हिजो हामी आएका थियौँ, हाम्रो डकुमेन्ट कहाँ पुग्यो, त्यो डकुमेन्ट फाइल कहाँ पुग्यो, दर्ता भयो कि भएन अदालतमा भनेर सोधपुछ गर्न आउँदाखेरि डुप्लिकेट फोटो फाइलमा देखायो, सिक्री घाँटीमा लगाएको चाँदीको सिक्री यस्तो कोल्टो पारेर सुताएको देखायो यसले। अनि देखाएपछि यो फोटो होइन भन्यौँ हामीले, यो मेरो छोराको फोटो होइन, मेरो छोरीले मेरो दाजुको फोटो होइन भन्दाखेरि आफ्नो दाइ पनि नचिने भनेर हप्कायो उद्धव पोखरेलले हामीलाई। त्यति बेला 6-7 जना थियौँ। अनि फोन गऱ्यौँ, फोन गरेपछि 50-60 जना साथीभाइहरू आउनुभयो। आएपछि यो भागो विराटनगरतिर जान्छु भनेर फाइल डुप्लिकेट र ओरिजिनल फाइल दुइटा बोकेर भागेको छ। यो एकैछिनमा हामीलाई आँखा चलेको छ हिजो। यसले डुप्लिकेट फोटो देखायो, त्यहाँबाट एकछिनमा डुप्लिकेट गायब गरो नयाँ भवनतिर लगेर, त्यहाँबाट अर्जुनले लिएर जाने आयो। अर्जुन देखाउँदा अहिलेको फोटो देखायो भन्दाखेरि ऊ विराटनगरतिर जान्छु भनेर भागेको छ।
जस्तो अहिले तपाईँहरू भित्र जानुभयो नि, भित्र चाहिँ के कुरा भयो?
म गएको छुइनँ भित्र,
हजुर, जस्तो तपाईँहरूको टिम एउटा बनिएर गएको थियो, भित्रबाट के आयो कुरा?
मेरो साथीहरूलाई बोलायो, 5-7 जना कति गए, त्यहाँ उल्टै चाहिँ हप्काउने धम्काउने, यो चाहिँ केही पनि छैन, यहाँ कसुर छैन भनौँ र निस्केर आए मेरो साथीहरू।
हजुर हजुर
म गएको छुइनँ भित्र, आज म गएको छुइनँ, पसेको छुइनँ। पोखरेलले हामीलाई बारम्बार 5 चोटि 6 चोटि 7 चोटि आइसक्यौँ यहाँ, बारम्बार हप्काउँदै पठाउने, प्रुफ छैन, के गर्छस् के गर्छस् भन्ने। अब हामी मेरो जनता साथीहरू आइदिनु भएको छ। के भन्छु म भनेदेखि, म के भन्छु भने मेरो छोराको न्याय पाउँ, न्याय केलाउँ, मेरो छोराको न्याय पाउँ, न्याय केलियोस्, मेरो साथीभाइहरूलाई यस्तो नपरोस्। यो न्याय केलिएन भने इन्सपेक्टरलाई के गर्नुपर्ने हामी गर्छौँ, यस्ता इन्सपेक्टरलाई हामी गर्छौँ।
हजुर, बुवा के भन्दै हुनुहुन्छ भन्नु त?
इन्सपेक्टरले के गरेर लास पठाएको हो? इन्सपेक्टरलाई मैले पनि भेटेको छु गोदावरी हस्पिटलमा। उहाँ करिब आधी एक घन्टा बसेर ऊ आएका हुन्। अहिले थाहा छैन उसैले लास पठाए, उसैले मान्छे पठाए। उहाँ त्यो घरमा पनि लु लैजा भनेर उनीहरूले हराए। अहिले ढाकछोप केटाकेटीलाई हप्काउने, विराटनगर बोलाउने, केटाकेटीलाई हप्काउने, जे पनि गर्ने, जे मनमा आयो त्यही गर्ने। इन्सपेक्टरको लापरवाही, इन्सपेक्टरले यस्तो काम गरेर हुन्छ?
उसको पदै त्यही हो त, लापरवाही गर्ने।
लापरवाही पैसा भएर हुन्छ, पैसा भएर हुन्छ, घुस खाएर हुन्छ, के गरेर हुन्छ? न्याय चाहियो, अन्यायलाई न्याय दिलाइदिनु पर्यो, हत्यारालाई कारबाही गर्नु पर्यो। यो अत्याचार भयो, यस्तो सहन सकिँदैन। हत्यारालाई कारबाही हुनैपर्छ, अन्याय परेकोलाई न्याय दिलाउनै पर्छ। भाइ छोरो सबैजनाका हाम्रा त्यस्तै हुन्। यत्र मित्रता साथीहरू आइराखेका छन्। अहिलेसम्म प्रशासनले कानमा तेल हालेर आनन्द गरिरहेछ, आज आइज भोलि आइज।
पर्सि आइज, एउटा फोटो गर्ने अर्को फोटो गर्ने, त्यो पनि अत्याचार हो। लडेका मान्छेलाई उठाउनु कि थिचिराख्नु? मान्छे मर्दैन थिचेपछि। एउटा मरो मरो अरूलाई नि मार्न खोज्दैछन्। हान सक्छ भने छातीमा गोली हान, छातीमा गोली हान, म मर्छु। हामी मर्ने ठाउँमा छोरो मार्यौ तिमीहरूले। तेरिमा डाका इन्सपेक्टर कहाँ हो? के गरेको यो अत्याचार? भित्र लुक्ने यत्रो 12 छ त 13 त, तैँले के गरेको? कहिले केटाकेटीलाई विराट डर बोलाउँछस्, कहिले के गर्छस् त? के गरेको तैँले? बरु हान्थे गोली मलाई, हामीलाई हान्थे गोली।
विराटनगर बोलाउने इन्सपेक्टर नाम भन्नुहोस् त बुवा। हजुरलाई फोन गरेर विराटनगर बोलाउनेको नाम भन्नुहोस्। कुन चाहिँले हजुरलाई विराटनगर बोलाएको थियो त्यसको नाम पनि भन्नु।
हामी जाँदैनौँ। तपाईँहरूको आफ्नो नक्कली सक्कली राख्नु होला, भोलि अदालत जान्छौँ, त्यहाँ
मोबाइल लाँदा पनि यो कुन नाराजको मुलुक हो? के छ भित्र मोबाइल लान नपाउने कारण? मोबाइल के एटम बम हो?
गर्न बोलाएको भित्र, बोलाएको भित्र
कुन कार्यालयमा चाहिँ मोबाइल लान पाइँदैन?
पत्रकार जानुपर्छ, पत्रकार किन जाने हामी? राज्यको तेस्रो अङ्ग हो, पत्रकार जानुपर्छ। हामी जाँदैनौँ भित्र, हामी जाँदैनौँ।
विथआउट पत्रकार जाँदैन।
मोबाइल लान नपाउने रे, केही खिच्न नपाउने रे, अनि पत्रकार साथीहरूलाई पनि छिर्न नदिने रे।
प्रधानमन्त्री कार्यालयमा मिडिया छिर्न पाउँछ भनेदेखि को?
हामी परिवारको मान्छेहरू दुई चारजना बोलाएर हामीसँग दलाली गर्नको लागि भित्र बोलाउँदैछौँ। हामी त्यो जाँदैनौँ। हामी भोलि जिल्लामा जान्छौँ, जिल्लाको ढोका ढकढकाउँछौँ, पत्रकार सबै लिएर जान्छौँ। विराटनगरको आम मानिसलाई पनि हामी बोलाउनेछौँ, सबैजना जान्छौँ हामी। यो केस अब यत्तिकै डिसमिस हुने केस होइन। गलत गर्ने मान्छेले सजाय पाउनुपर्छ, जोसुकै होस्, जस्तो सुकै पोस्टको होस्, गलत गर्नेले सजाय पाउनुपर्छ। हामी भित्र जाँदैनौँ। मिडियालाई छिर्न नदिने हो भने हामी जाँदैनौँ, जाँदैनौँ।
जबरजस्ती व्यापार हो यो, जबरजस्ती
जबरजस्ती गरेर यहाँ धम्की गरेर केही हुँदैन। म लड्छु मेरो दाइको लागि। जबरजस्ती गर्ने आफ्नो प्लानबद्ध तरिकाले हामीलाई भित्र बोलाएर नयाँ फाइल देखाएर हिजै फाइल चेन्ज गरिसकेको छ, यस्तो हो गल्ती भयो भन्नलाई त्यहाँ त रेकर्डहरू केही पनि गरेको हुँदैन। अनि पछि गएर हामीलाई नराम्रो देखाउँछन् यिनीहरूले, यिनीहरूको करतुत लुकाएर पछि हामीलाई नराम्रो देखाउँछन्।
प्लान अनुसार नै बोलाएर हामीलाई जिल्ला अदालत कार्यालयबाट पनि फसाएर झुक्याएर पठाएको छ।
यो फसाएर
कसरी झुक्याएको छ सरकारी वकिलले हामीलाई 2 महिनासम्म पर्खाएको छ, तर अब चाहिँ पर्खिँदैनौँ हामी।
यस्तो हुँदैन। यहाँ यत्रो यहाँ तपाईँहरूको मान्छे कति हुनुहुन्छ, तपाईँहरूको मान्छेभन्दा धेरै हाम्रो जनमानस छौँ।
क्या
हाम्रो मनबाट हामीलाई तोडफोड गर्न मन भएको भए यहाँ अघि तोडफोड भइसक्थ्यो। हामीलाई मात्र चोटपटक होइन, तपाईँहरूलाई पनि लाग्थ्यो। तर हामीले एउटा नागरिकको हैसियतले आफ्नो लिमिटेसन क्रस गरेको छैनौँ, हाम्रो लिमिटेसन क्रस गरेको छैनौँ।
मान्छे हौँ कि हामी पनि बुझ्छौँ नि त।
हामी भित्र जाँदैनौँ। अब हामी भोलि जिल्लामा जान्छौँ, विराटनगर जिल्लामा कुरा हुन्छ, जिल्लामा झिकाइयोस् यहाँको इन्सपेक्टरलाई। त्यो नक्कली फाइल अलिकति बदलिएको रहेछ भने प्रुफ भिडियो सहित छ हामीसँग, त्यो सार्वजनिक गर्छु म, त्यो सार्वजनिक गर्छु म। त्यो मैले अहिलेसम्म भिडियो सार्वजनिक गरेको छैन, त्यो गर्छु। यहाँ सिसी क्यामेराबाट फुटेज पनि निकाल्नुपर्छ, सिसी क्यामेराको फुटेज निकाल्नुपर्छ, सिसी क्यामेरा छ त्यहाँनिर, सबै फुटेज निकाल्नुपर्छ।
यो बहिनीको मोबाइलको लागि छुट छ होइन, बाँकी अरू हामी
हामी भित्र जाँदैनौँ, हुँदैन भयो। हामी कुरा गर्दैनौँ, हामी कुरा गर्दैनौँ,
मिडिया बिना हामी मिडिया बिना
हामी कुरा गर्दैनौँ। हामी जिल्ला जान्छौँ भोलि।
किन हामी व्यापार गर्न जाने हो र त्यहाँ?
हामी यहाँ दलाली गर्न भित्र बोलाइदिन्छ, हामी जाँदैनौँ, हामी जाँदैनौँ, हामी जाँदैनौँ, जाँदैनौँ।
मिडिया जानुपर्छ, मिडिया गएर लाइभ आउनुपर्छ बाहिर, लाइभ हुनु पर्यो बाहिर।
यहाँ दलाली हुँदैन, यहाँ दलाली हुँदैन। भित्र बाहिर आउनुपर्छ।
जे हुन्छ त्यो कुरा बाहिर आउनै पर्छ।
तपाईँहरूको सुरक्षा खटाउनुहोस्, त्यहाँ उभ्याउनुहोस्, उहाँहरूलाई बाहिर बोलाउनुहोस्।
ल्याउनु भयो, आउनु पर्यो इन्सपेक्टर बाहिर।
भित्र छिर्न नदिएपछि हामी किन जाने भित्र? बाहिर बोलाउनुहोस् न।